Everyone, welcome to Laugh Out Loud. अनि आज चाहिँ हामीले इन्टरटेनमेन्ट भिडियो, प्र्याङ्क भिडियो भन्दा पनि आज युथ डे स्पेसलमा हाम्रो एमआरआर बुटवलले डाक्टर केसीको समर्थनको सपोर्टको लागि एउटा इभेन्ट गरेको थियो, जसमा चाहिँ धेरैजनाको प्रेजेन्स भयो। एमआरआर र डब्लुआरआर मिलेर कोलाबोरेसनमा काम गरेको थियो र आजको इभेन्ट चाहिँ सक्सेसफुली गराइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु एमआरआर मेम्बरहरूलाई है। अनि चाहिँ हामी यस्तै भिडियोका साथ आउनेछौँ र हाम्रो प्र्याङ्क भिडियोहरू पनि अब आउँदैछ, युट्युबमा चाँडै नै आउँदैछ। धेरै प्र्याङ्क भिडियोहरू रोल भइसकेको छ, त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी।
रोहित वाग्ले दाई एमआरआरको एक्टिभ मेम्बर। अनि आज चाहिँ यहाँ एमआरआर बुटवलले के गर्दैछ त?
यो चाहिँ हाम्रो डाक्टर गोविन्द केसी अनसन बस्नु भएको छ, त्यो चाहिँ सबैलाई जानकारी नै छ होइन। त्यसको लागि चाहिँ हामीले बुटोलबाट पनि बुटोल एमआरआर र डब्लुआरआर मिलेर चाहिँ सानो चाहिँ नमुना अनसनको रूपमा चाहिँ एउटा कार्यक्रम ल्याएका छौँ।
अनि यो अब डाक्टर केसीको माग त अलिअलि पुरा भइसक्यो नि, अब कस्तो कहिले उठ्ने हो त यो अनसन चाहिँ?
यस्तो छ, कस्तो छ भन्दाखेरि पहिला पनि यो चाहिँ सरकारले चाहिँ अब प्रतिबद्धता जनाउने, माग पुरा नगर्ने, अलिअलि गरे जस्तो गर्ने देखाउनु चाहिँ त्यो छल चाहिँ गरिरहेको छ। त्यो पालि चाहिँ त्यही भएर चाहिँ योपालि चाहिँ डाक्टर केसीले चाहिँ आफ्नो पुरै माग चाहिँ सम्बोधन नभएसम्म चाहिँ आफ्नो अनसन तोडिदिनु भनेको छ। अलिअलि चाहिँ त्यो देखावटी मात्रै रूपमा भएको छ भन्ने पनि कुराहरू आइरहेको छ। अब हेरौँ कहिले चाहिँ सरकारले चाहिँ डाक्टर केसीको पुरै मागलाई चाहिँ सम्बोधन गर्छ अनि बल्ल चाहिँ डाक्टर केसीको चाहिँ यो आमरण अनसन चाहिँ सकिन्छ। अवश्य पनि, किनभने जरुरी पनि छ र लेला जस्तो पनि हाम्रो आशा छ होइन। हामीले त आफ्नो 100% दिएर कुनै इभेन्ट गर्ने हो। अब त्यसले चाहिँ अब हाम्रो यो सरकारको चाहिँ नजर यसमा पनि परोस् भन्ने हामीले चाहिँ त्यही भएर नै हामीले चाहिँ यो सपोर्ट गरे हो। अब युथ डेमा चाहिँ हो, हामी युथ पनि चाहिँ हाम्रो यो देशको परिवर्तनको लागि चाहिँ सधैँ फेसबुकमा किबोर्ड वारियर हुने अनि यो भएन त्यो भएन भनेर नेताहरूलाई गाली गर्ने, आफू चाहिँ घर चाहिँ मजाले टिभी हेरेर बसेर पनि हुँदैन। त्यही भएर चाहिँ युथहरू पनि चाहिँ बाहिर निस्किनुपर्छ भनेर चाहिँ युथ डेलाई पनि लक्षित गरेको कार्यक्रम चाहिँ हो।
अनि
एमआरआर भनेको चाहिँ मेन्स रुम रिलोडेड हो होइन। विशेष गरी सिम्पली रूपमा भन्नुपर्दाखेरि चाहिँ 18 वर्षभन्दा माथिका युवाहरूको एउटा फेसबुकको ग्रुप हो। हामी चाहिँ कुनै एनजिओ, आइएनजिओ या कुनै सङ्घ संस्था होइन, हामी चाहिँ भोलिन्टियर्सहरू हो होइन। अब हामीले चाहिँ अब फेसबुकबाट पनि केही न केही परिवर्तनहरू ल्याउन सकिन्छ, समाजसेवा गर्न सकिन्छ, त्यसले विकृति मात्रै फैलाइँदैन भन्ने पनि हामीले चाहिँ त्यसबाट कुरा उठाउँछौँ होइन। सँगसँगै चाहिँ अब समाजमा भइरहेको विकृतिहरूको विरुद्धमा कार्यक्रमहरू गर्छौँ, सरकारले गरेको गलत कार्यको विरुद्धमा हामी आउँछौँ। हामी चाहिँ 18 वर्षभन्दा माथिको नेपाली युवाहरूको समूह हो एमआरआर भनेको चाहिँ। एमआरआर बाहेक हाम्रो डब्लुआरआरले पनि, बुटोल डब्लुआरआरले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँहरूको पनि साथ सहयोग आएको छ। अनि त्यस्तै चाहिँ अब अरू पनि अब थुप्रै हाम्रो पर्सनल साथीहरूले पनि चाहिँ हाम्रो साथ सहयोग चाहिँ दिइराख्नु भएको छ।
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो।
नमस्ते, हामीसँग हुनुहुन्छ एकजना मेडिकल स्टुडेन्ट जसको लागि विशेष गरी डाक्टर केसीले अनसन बसिराख्नु भएको छ। उहाँसँग चाहिँ छोटो कुराकानी गरौँ है। के लाग्छ तपाईँलाई, डाक्टर गोविन्द केसीको मागहरू चाहिँ जायज छन् कि नाजायज छन् जस्तो लाग्छ?
मागहरू एकदम जायजहरू नि होइन।
हजुर, अनि के छ त्यो माग पुरा भयो भने चाहिँ तपाईँहरू एउटा मेडिकल स्टुडेन्ट पनि हुनुहुन्छ होइन, तपाईँहरू लाइफमा चाहिँ कतिको इफेक्ट पर्छ होला?
धेरै इफेक्ट देखाउँछ। मेडिकल स्टुडेन्टको लाइफमा मात्र नभएर सबै जनताको, सबै हेल्थ सिस्टमको अगेन्स्टमा अथवा थ्रुमा सबैको लागि हेल्प होस् भनेर गरेको आन्दोलन हो र यतिखेरसम्म त गभर्मेन्टले सुन्नुपर्ने हो जस्तो लाग्छ, तर अहिलेसम्म सुनिरहेको छैन। अहिलेसम्म त यतिखेर सम्बोधन गरिसक्नुपर्ने हो उहाँको मागहरू।
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचा। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
डब्लुआरआर भनेको चाहिँ वुमेन्स रुम रिलोडेड हो। जस्तै मेन्स रुम रिलोडेड छ, त्यस्तै हाम्रो वुमेन्स रुम रिलोडेड छ, जसमा चाहिँ 30K प्लसजना चाहिँ युवतीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ नेपालभरि मात्र नभएर बाहिरबाट पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ सोसल वर्क गर्नको लागि जो विदेशमा बस्नुभएको छ उहाँहरूले चाहिँ हामीलाई पैसाहरू पठाइदिनुहुन्छ र हामीले पनि नेपालभरिमा चाहिँ वुमेन्स रुम रिलोडेडको एनिभर्सरी र अरू बेला अवसर पारेर चाहिँ थुप्रै किसिमको सोसल वर्कहरू गर्ने गर्छौँ। पुग्नै पऱ्यो नि, किन नपुग्ने? काठमाडौँ मात्र गरेको भए चाहिँ सायद कसैलाई पनि थाहा छैन भनेर सरकार सुत्थ्यो होला, तर ठाउँ ठाउँबाट सबैजना चाहिँ डाक्टर केसीको समर्थनमा निस्केपछि सरकारले जरुरी हेर्ने पनि छ र आशा गर्छौँ हाम्रो यो आजको कार्यक्रम चाहिँ सरकारमा पुगोस् र हामीले केही गरेको इफोर्ट चाहिँ देखियोस्।
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
हामी पनि एउटा घरमा बस्ने युवतीहरू नै हौँ, हामी पनि कसैको छोरीहरू हो, तर हामीलाई चाहिँ घरबाट निस्किनुहुन्न, प्रोटेस्ट गर्नुहुन्न भन्दा भन्दै पनि हामीले त ब्यारियर तोडेर अगाडि आएर यतिकोसम्म गर्न सक्छौँ भने त्यसपछि हजुरहरूले किन सक्नुहुन्न? Why not other girls? So please come upload the line and please help us and त्यसपछि let the world know women also can do something in the youth day and women also can give something to this world.
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
अनि अहिले हामीसँग हुनुहुन्छ आजको यस कार्यक्रमका संयोजक एमआरआर बुटवलका एक्टिभ मेम्बर युवराज पाण्डे।
आजको यो प्रोग्राम चाहिँ हामीले अहिले नेपालको मेडिकल माफियालाई अन्त्य गर्नको लागि डाक्टर गोविन्द केसी सरले अघि सार्नुभएको मागहरूको लागि उहाँ बस्नुभएको आन्दोलनमा उहाँलाई समर्थन जनाउँदै हामीले यो कार्यक्रम गरेका छौँ।
अनि
मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
आजको यो इभेन्ट यहाँ बुटवलमा भइरहेको हुँदाखेरि चाहिँ हामी यहाँ दुईजना लियो क्लब बुटवल खसर लियोको मेम्बरहरू आएको छौँ र एमआरप्रति जुन यो कार्यक्रम गर्नुभएको छ धेरै जस खुसी लागिरहेको छ। डाक्टर गोविन्द केसीप्रति जुन यो समर्थन गर्नुभएको छ, उहाँको मागहरूको जस पुरा हुने इच्छा हामीले पनि सबैले गरेको छौँ र त्यसको लागि चाहिँ हामी पनि यहाँ आएको छौँ र एमआरआरले गर्नुभएको कार्यक्रममा हामी एकदम समर्थन जनाउँछौँ।